पुगेको छ सबै जिल्लामा। त्यसैले सुदूरपश्चिमका युवाहरूले यसपटक नातावादको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, सुशासनको लागि, समृद्धि र विकासको लागि जेनजी आन्दोलन गर्नुपर्छ भनेर सडकमा आए। यहाँ सबै जेनजी साथीहरू हुनुहुन्छ, घाइते हुनुहुन्छ, युवा हुनुहुन्छ, जसको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। म यो कार्यक्रम गर्नको लागि मलाई सहकार्य गरौँ, अगाडि बढौँ भनेर खड्काजी, सिलवाजीहरूको एउटा टिम, उत्साहित युवाहरूको टिम सुदूरपश्चिमका आउनुभयो र मैले भने अब हामीले यो अभियानलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउनुपर्छ। आजबाट सुरु भएको सुदूरपश्चिमको जेनजी घाइतेहरूबाट सुरु भएको यो अभियान अब देशभरि अगाडि बढ्छ। देशभरि यो अभियानले यो मुलुकलाई, अहिलेको वर्तमान सरकारलाई, जेनजीहरूको भावना अनुसार बनेको, जेनजीहरूले मतदान गरेर बनेको सरकार हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकार, बालेन शाहको सरकार, त्यो सरकारलाई पनि अब जेनजीहरूले राम्रो काम गर्दा प्रशंसा गर्ने र गल्ती गर्दा खबरदारी गर्ने। अब जेनजीहरू समग्र देशको परिवर्तन, विकास र समृद्धि, रोजगारी, स्वास्थ्य र शिक्षामा व्यापक परिवर्तन, त्यो एजेन्डा बोकेर आज मञ्चमा आसीन जेनजी साथीहरूको जुन किसिमको चाहना छ, इच्छा शक्ति छ, समर्पण छ, इमान्दारिता छ, देश बनाउने भावना छ, सोच छ, चिन्तन छ, देश बदल्न सक्ने क्षमता छ। त्यसैले त सुदूरपश्चिम अब जेनजी घाइतेहरूको भावना अनुसार अगाडि बढ्न उत्प्रेरण र उत्कट चाहना हुन्छ मान्छेको जीवनमा, त्यसलाई हामीले अगाडि बढाउनै पर्छ। र सुदूरपश्चिमका जेनजी घाइतेहरूलाई भेट्दाखेरि अझै पनि कतिपय घाइतेहरूले उपचार गर्न पाएका छैन, समस्यामा छन्। त्यसैले म सर्वप्रथम आजको कार्यक्रममा सुदूरपश्चिमका जेनजीहरूलाई एकदम तपाईँहरूको समस्या समाधान गर्न र तपाईँलाई साथ दिन, तपाईँहरूको भावना अनुसार काम गर्न, तपाईँहरूसँग सहकार्य गर्न, तपाईँहरूलाई हरेक तर तबकामा पुर्याउन स्वतन्त्र नागरिक अभियान अब तपाईँहरूको साथमा छ। हामी 20 गते, असार 20 गते बालेन शाहको नेतृत्व सरकारको 100 दिन पुरा हुँदैछ। हामी माइतीघर मण्डेलामा स्वतन्त्र नागरिक अभियानले नागरिक सभा गर्दैछ। म सबै युवाहरूलाई, जेनजीहरूलाई त्यो कार्यक्रममा सहभागी हुन पनि आग्रह गर्दै अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु र जेनजीहरूलाई उहाँहरूको भावना, उहाँहरूको अहिलेको सरकारको बारेमा दृष्टिकोण, उहाँहरूको अनुभव, उहाँहरूको पीडा के छ भन्ने बारेमा स्पष्ट रूपमा आफ्नो कुरा राखिदिन म आग्रह गर्न चाहन्छु। सबैले पालै पालो आफ्नो कुरा राख्नुहोस्, त्यसपछि हामी क्वेसन एन्सरमा जानेछौँ। उहाँहरूको अनुभव तपाईँले सुन्नुपर्छ, जेनजीहरूको भावना हामीले बुझ्नुपर्छ, आत्मसात गर्नुपर्छ। विदेश बनाउने जेनजीहरूले नै हो, अहिलेको परिवर्तन जेनजीहरूले गरे हो, अरूले गरे होइन। सुदूरपश्चिमको जेनजीहरूको त अझ महत्त्वपूर्ण भूमिका छ। त्यसैले जेनजीहरूको चाहना अनुसार, भावना अनुसार र जेनजीहरूले खोजेको एजेन्डा आजको दिनमा यो देशमा सुशासन नै हो, भ्रष्टाचार अन्त्य नै हो, समृद्धि र विकासै हो। यसबारेमा आफ्नो महत्त्वपूर्ण भनाइ, दृष्टिकोण, विचार राख्दिन म पालै पालो साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले आफ्नो अनुभव पनि बताइदिनु होला र तपाईँहरूको समस्या पनि भनिदिनु होला। म पालै पालो साथीहरूलाई आग्रह गर्न चाहन्छु।
म भाद्र 23 गतेको जेनजी आन्दोलनमा सेकेन्ड राउन्डका दुईवटा रबर बुलेट खान पुगेको थिएँ। अहिलेको अवस्थामा सामान्य छु र त्यो दिन म कसरी बाँचेँ त्यो मलाई पनि थाहा छैन। मेरो अगाडिपट्टिको एकजना व्यक्ति जो गौरव जोशी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो अगाडिपट्टि हुनुहुन्थ्यो, उहाँ चाहिँ मलाई छलेर भाग्दाखेरि उहाँको गोली लाग्यो। खास त्यो गोली मलाई लाग्दथ्यो त्यो दिन। भनेपछि आज 20 गतेको दिनमा तपाईँको सरकार बनेको, यो बालेन सरकार बनेको, चुनाव भइसकेपछि बालेन सरकार बनेको 100 दिन पुरा हुँदैछ। तर हामी अस्ति मात्र तपाईँको 5-7 दिन अगाडि जेनजी घाइते नेपाल भन्ने एउटा चाहिँ बनाएको छ संस्था। त्यो घाइते नेपालले ग्रुपमा म्यासेज गरेर आउनुपर्छ, अब चाहिँ हामीले चाहिँ गृहमा गएर बस्नुपर्छ र गृहमन्त्रीज्यूसँग पनि वार्ता गर्नुपर्छ भन्नुभयो। हामी रोकेका थियौँ र केही साथीहरूले ल जाउँ भनिसकेपछि हाम्रो 30-35 जना घाइते टोली लगायत शहीद परिवारका फ्यामिलीहरू हामी गयौँ। त्यहाँ गइसकेपछि सुदन दाईले भन्नुभयो र रुनु पनि भयो उहाँ। अब उहाँभित्रको कुरा के हो हामीलाई थाहा छैन। उहाँले चाहिँ मैले काम गर्न खोजिराखेको छु, तिमीहरूबाट आएको जेनजीको लिडर भनेकै मै हो होइन। बिचमा मलाई प्रतिस्रोत साध्यो, के के भयो, मैले काम गर्न पाइनँ, अब आएको छु भन्ने कुरा उहाँले गर्नुभयो। र त्यो गरिसकेपछि 15 दिनको अल्टिमेटम टाइम पनि दिनुभयो। हामीले 23 बुँदे माग लगेका हौँ। 23 बुँदे पनि किन लगेका हौँ भन्दाखेरि भाद्र 23लाई जोडेर लगेका थियौँ। 23 बुँदे माग हुन्। त्यसमा पनि हामीले अति आवश्यकता जो हामीलाई मेन पोइन्टहरू छन् ती हामीले 6 बुँदे मागहरू उहाँलाई राख्यौँ। उहाँले भन्नुभयो हामी चाहिँ मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा पठाइसकेँ, तर प्रधानमन्त्रीज्यूले बोल्नु भएको छैन, के कुरा हो त्यो पनि म फेरि बुझ्छु भनेर उहाँ चाहिँ सदन छ भनेर उहाँ गइहाल्नुभयो। पछि हाम्रो जेनजी साथीहरूको टिम पनि बस्यो। त्यहाँ बसिसकेपछि।
चाहिँ हाम्रो यो सरकार चाहिँ राजसभाको सरकार चाहिँ रगतमा टेकेर आएको सरकार भन्ने चाहिँ जताततै नै भनिरहेको हुन्छ। हिजोको महाधिवेशनमा पनि यो सरकार चाहिँ रगतमा टेकेर आएको भन्छ होइन, मुखले चाहिँ भनिरहेको छ होइन मजाले होइन, तर व्यवहारमा चाहिँ उतारेको छैन। अहिले चाहिँ हाम्रा कैयौँ साथीहरू म चाहिँ किन आन्दोलनमा गएँ भनेर रिग्रेट फिल, अनि कतिजना चाहिँ के भन्छ त्यो मेन्टल्ली ट्रमा खेपेर सुसाइड गरिदिउँ भन्ने जस्तो अवस्था नै आउनु भएको छ। अब सरकारले चाहिँ गर्नु भनेको चाहिँ स्वास्थ्य चाहिँ फर्स्ट प्रायोरिटी राखेर रोजगार चाहिँ गरिदिनु पर्ने। कतिपय साथीहरू छन् पहिला चाहिँ ड्राइभर थिए होइन, अहिले चाहिँ उहाँहरूले त्यो आफ्नो ड्राइभिङ पेसामा पनि आबद्ध हुन पाउनु भएको छैन। फ्यामिली चाहिँ कसरी पालिदिने, पहिला उहाँ ड्राइभर गर्नुहुन्थ्यो, अहिले चाहिँ गोलामा खुट्टामा गोली लागेर उहाँहरूले चाहिँ त्यो आफ्नो ड्राइभर पेसामा चाहिँ अगाडि बढ्नु पाउनु भएको छैन भनेपछि त उहाँको पछाडि त 3 या 4 जना फ्यामिली पनि त त्यत्तिकै भोकै बस्नुभयो। सरकारले त्यो नि हेर्नु पर्यो। के स्वास्थ्यको लागि कैयौँ साथीहरू हाम्रो उहाँले भन्नुभयो दौलत थापा चाहिँ केएमसीमा हुनुहुन्छ, लिजा अधिकारीको चाहिँ हातको यो पार्ट चल्दैन, अनि राकेश कुमार महतो हाम्रो टेकुमा हुनुहुन्छ, उहाँको स्पाइनल इन्जुरी गर्दाखेरि उहाँसँग एउटा चाहिँ के भन्छ त्यो विदेशी टोइलेट भन्छ कि के भन्छ होइन, सिटिङवाला टोइलेट अफोर्ड नगर्ने अवस्था भएर चाहिँ उहाँ चाहिँ अहिले पनि टेकुमा आएर बस्नु भएको छ। उहाँ सरकारले केही नै गर्दा छैन कि, भन्न त पुरा भन्छ होइन, खतरै भन्छ, भन्न त सबैले नै भन्छ र यो घाइते र शहीदको सरकार हो भन्छ, तर घाइते र शहीदहरूलाई नै केही नै गर्दा छैन। अब के भन्ने भने एउटा अर्को कुरा, आज यहाँ सुदूरपश्चिम घाइतेहरूलाई बोलाउनु भएको छ होइन यहाँ, तर म चाहिँ के भन्छु, बोलाउनु त भयो राम्रो कुरा हो, तर हामीले चाहिँ घाइते भने चाहिँ सम्पूर्ण सबैले समेटेर बोलाउनु पर्ने थियो। Divide and
पहल गरिनँ। बिस्तारै बिस्तारै सोसल मिडिया हुँदै बन्द पनि भयो, हुन्छ हुन्छ भन्दै थिएँ, बन्द भयो। अनि त्यसपछि चाहिँ हामी केही साथीहरू चाहिँ यो टिकटक लाइभबाट चाहिँ मसँग जोडिनु भएको थियो। उहाँले चाहिँ मलाई मेरो पर्सनल अर्को कुनै ट्विटरबाट चाहिँ मलाई मेसेज गर्नुभएको थियो, प्लिज लाइभ आउनुहोस् न एकचोटि भन्दै। अनि त्यसपछि चाहिँ लाइभमा जाँदाखेरि हाम्रो जो यस्तो कार्यक्रम भइरहेको छ, तपाईँहरूको उपस्थिति हामीले चाहेको छौँ, प्लिज हामीले चाहिँ सहयोग गरिदिनुहोस् भन्ने कोणबाट उहाँहरूले आग्रह गरिसकेपछि ल के कति हुन्छ हामी सक्छौँ, हामी आउँछौँ भनेर त्यसपछि हामी फिल्डमा गयौँ होइन। फिल्डमा जाने बित्तिकै लगभग म 10 बजेतिर होला, 10 बजे यो बिजुली बजारको पछाडिको यो बुटवल पावर कम्पनीबाट म चाहिँ इन्ट्री भएको थियौँ। हाम्रो टोली सबै त्यहीबाट गएको थियौँ। मसँग धेरै जसो लेडिज साथीहरू हुनुहुन्थ्यो, धेरै एउटा रामेछापतिरको अनि पूर्व इलाम र हाम्रो सुदूरपश्चिमको साथीहरू थियौँ र मसँगै पढेका साथीहरू हुन् उनीहरू। अनि त्यसपछि हामी गइसकेपछि त्यहाँ एकदमै त्यो मैले सोचेको भन्दा सधैँ शान्तिपूर्ण आन्दोलन गरिरहेको मान्छे, सधैँ सधैँ एकदमै माहौल साम्य भएर आन्दोलन गरिराख्ने, त्यस्तो धेरै मैले देख्नै देखेको थिएन क्या। फर्स्ट टाइम आफ्नै आँखा अगाडि अन्त पहिला जनयुद्ध चाहिँ यसरी यसरी भएको थियो, यस्तो यस्तो भएको थियो भने लिटरली हामीले पढिरहेको होइन, भिडियो हेरिरहेको, तर आँखै अगाडि यसरी गोली चल्दाखेरि मलाई पुरै त्यो जिउ नै पसिनाले नै भिज्यो क्या। अनि मभन्दा अगाडि एउटा जनपद मावि विद्यालयमा गएको स्टुडेन्टले चाहिँ पुरै दिदी भन्दै मेरो यसो यहाँ पछाडि कम्मरमा समात्नु भयो क्या। अनि त्यसपछि मैले यस्तो हेरेको, अनि त्यसपछि मैले पछाडि फर्केर उहाँलाई हेरेँ, अनि त्यसपछि मलाई चिन्नुभयो दिदी भनेर, अँ मैले त चिनिनँ नि भनेर भने। उहाँले चाहिँ तपाईँ मेरो स्कुलमा बाढी पहिरो गएको बेला सरसफाइ गर्न आउनु भएको थियो, चिन्नुभयो मलाई भने, कहाँ अरे कलङ्कीको हो जनपद मावि भनेर भनेको। भाइ लिटरली 7 क्लास पढिरहेको ब्याग नै बोकेर आएको थियो क्या। अनि त्यसपछि उसले मलाई
म धेरै त के राख्नु छ, सब तपाईँहरू हामी सबैलाई थाहा भएकै कुराहरू हो। अनि 23 गते जसरी आन्दोलन भयो, 23 गते नै म इन्जर्ड भएँ, त्यहाँनिर चाहिँ गोलीहरू लाग्यो। र 24 गते पनि म लाइफमा फर्स्ट टाइम नै आन्दोलन प्रोटेस्टमा गएकै फर्स्ट टाइम हो। र फर्स्ट टाइमको आन्दोलनमा जाँदै गर्दा धेरै कुरा सिकियो पनि, धेरै कुरा बुझियो पनि, र अझै पनि बुझ्नुपर्ने कुराहरू धेरै छन्। त्यसपछि 24 गते पनि बिहान 8 बजेदेखि नै प्रोटेस्टमा गइयो। जे होस्, मलाई एउटा घटना इन्सिडेन्ट याद आउँछ। कोटेश्वरको त्यो सर्भिस रोडमा मेरो पछाडि मेरो कुममा हात राखेको साथीको सिधा घाँटीमा गोली लगाएर ठाउँको ठाउँ मऱ्यो। अनि म अगाडिको साथी चाहिँ बचेँ। अनि त्यति बेला चाहिँ मलाई याद आउँछ कि सायद त्यो गोली मेरो घाँटीमा लाग्यो भए आज मलाई पनि 8-9 महिना पुगिसकेको हुन्थ्यो। र अब देश कहाँतिर जाँदैछ, देशमा के भयो, देशमा कति हुनुपर्थ्यो भन्ने कुराको त मूल्याङ्कन 4-5 वर्षपछि फेरि पनि जनताले चुनावमा गर्ने नै छन्। तपाईँ हामीलाई सबै थाहा भएकै कुरा हो। हामीसँग कुनै विकल्प नभए पनि नेपाल सरकारको संविधानले एउटा अधिकार चाहिँ दिएको छ, मतदान सही ठाउँमा गर्न सक्नुहुन्छ। त्यसको सरकारले गरेको कामको मूल्याङ्कन तपाईँले राम्रैसँग गर्नुहुन्छ। र यो बालेन सरकारलाई पनि राम्रैसँग थाहा भएको कुरा होला, 5 वर्ष 4-5 वर्षपछि फेरि पनि नेपालमा चुनाव हुनेछ भन्ने कुरा चाहिँ सबैलाई अवगत नै छ। र यो कुरा कसैले पनि भुलिँदैन, भुलिनु पनि हुँदैन। यसको मूल्याङ्कन जनताले धेरै राम्रोसँग गर्ने छन् भन्ने कुरा पनि सब तपाईँ हामी सबैलाई थाहा छ। र अब हामी म यो पार्टी, म त्यो पार्टी, म काङ्ग्रेस, म माओवादी, म एमाले, म राप्रपा, म रासोपा भन्ने भन्दा पनि म नेपाली नागरिक हुँ भन्ने कुरामा क्लेम गर्न सिक्नुपर्छ चाहिँ मलाई जस्तो लाग्छ है।
नागरिक हो र।
म यो 23 र 24 गते भएको जेनजी आन्दोलनको घाइते। म 23 गते दिउँसो 12 बजेर 45 मिनट हाराहारीमा संसद भवन अगाडि शान्तिपूर्ण आन्दोलन गर्दै थिएँ। ब्यानर समातेर ब्यानरको पछाडि बसिरहेको थिएँ। अब कुन दिशाबाट गोली आएर मेरो यो थाइमा गोली लगाएर म घाइते भएँ। घाइते पश्चात म सिभिल हस्पिटलमा गएँ र त्यहाँ मेरो उपचार भयो। 5 दिनको सिभिल हस्पिटलको बसाइपछि म त्यहाँबाट डिस्चार्ज भएर म आफ्नो कोठामा गएँ। अब साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, सबै कुरा समग्रमा सबै कुरा आइसकेको छ। अब मैले त्यति धेरै भन्न चाहिनँ। मैले यति मात्र भन्न चाहेँ, के भन्न चाहेँ भने हामी अब घाइते जो जति पनि घाइते साथीहरू छौँ, जति पनि घाइते साथीहरू हुनुहुन्छ, उहाँहरूको अहिलेको अवस्था के छ, उहाँहरू अहिले के गरिराख्नु भएको छ, उहाँहरूको शिक्षाको अवस्था के छ, स्वास्थ्य अवस्था के छ, रोजगारीको अवस्था के छ, कति साथीहरू कलेज पढिराख्नु भएको छ, कति साथीहरू युनिभर्सिटीहरूमा गइराख्नु भएको छ है, कति साथीहरू जागिर गरिराख्नु भएको थियो, उहाँहरूको जागिर पनि खोसिया छ। त्यो अवस्थामा त्यही दिन म आफै पनि जागिर गर्थेँ। साँझ 5 बजेपछि मेरो ड्युटी थियो, ड्युटी जानुपर्छ साँझ 5 बजेपछि भनेर म दिउँसो आन्दोलनमा आएँ। आन्दोलनमा घाइते भइसकेपछि दिउँसो हस्पिटलबाट मैले अनि हाम्रो सुपरभाइजरलाई कल गरेँ, सर म आउन नसक्ने भएँ, म घाइते भएँ भन्दा उहाँले पत्याउनु भएन जस्तो छ। पछि भिडियो कल गरेर नै मैले म आफू घाइते भएको अवस्था हस्पिटलबाटै देखाउनु पर्ने अवस्था आएको थियो। त्यो भएर कति हामी साथीहरूको रोजगारी पनि खोसिया छ। त्यो भएर अहिलेको सरकार जुन सरकार बनेको छ, हामी यो 23 र 24 गतेको आन्दोलनको